हजुरको परिचय दिनु न।
मेरो मानकाजी श्रेष्ठ, वार्ड नम्बर 32।
हजुर यहीँको स्थानीय बासिन्दा हुनुहुन्छ।
अहिले चाहिँ बासिन्दा यहीँको हो।
अब यो 2 दिनको भारी वर्षाको कारणले गर्दाखेरि उर्लिएको यो बाढीले यो क्षेत्रमा के कति असर पार्यो त्यो बारेमा बताइदिनुहोस् न।
यो त पुरै यो फाँडो त पुरै अक्सर पारेको छ, कुनै पनि बाँकी नै छैन। कतिको सारा संसार पसल ससल हुनेको सारा संसार डुबेर क्षति त धेरै क्षति भएको छ होइन, बहुत क्षति भएको छ धेरै।
हजुर, भनेपछि यो लगभग बाढीको सतह जुन यो माथिसम्म आयो, यतापट्टि चाहिँ भौतिक क्षतिहरू भनौँ अथवा चाहिँ त्यस्तो कति कति चाहिँ माथिसम्म चाहिँ आएको थियो बाढी?
यहाँ माथिसम्म आयो, यहाँ त कोही हिँड्ने ठाउँै थिएन, माथिल्लो बाटोसम्म आएको।
हजुर
भौतिक क्षति त भयो, मानव क्षति चाहिँ यहाँ भएन।
हजुर।
मानव क्षति चाहिँ यहाँ हुन सकेन, भौतिक क्षति चाहिँ भयो।
अब यो यहाँनिर जसरी यो बाढी पहिरो भनेको प्राकृतिक प्रकोप हो र यहाँमा सुन्नमा आएअनुसार चाहिँ विगतका दिनहरूमा यो ठाउँमा भनौँ अथवा चाहिँ नेपालमा चाहिँ खोला मिचेरै संरचनाहरू निर्माण गरेको कारणले गर्दाखेरि आज यो स्थिति भोग्नु पर्यो भन्ने किसिमको एउटा कुराहरू पनि आइरहेको छ। यो बारेमा बताइदिनुहोस् न, तपाईँलाई के कति जानकारी छ?
मलाई यो त प्रशस्ति पहिला जानकारी छ, म धेरै पहिलादेखि यहाँ बसेको, यो घरहरू नहुँदादेखि म यहाँ बसेको मान्छे हो।
हजुर
पहिला त वारपार खोला हिँड्थ्यो, यो वारिपारीको वाल थिएन, आफ्नो हिसाब किताबमा खोला हिँड्ने ठाउँ हो यो खोला।
हजुर
यो बाढी अहिले मात्रै आउने होइन, उहिलेदेखि आउँथ्यो यो।
हजुर
धेरै ठुलो खोला मनारा, मनुमती भन्छ यो मनारा र हनुमान्ते, यो नगरकोट साँगादेखिको जम्मै आउने, यो मूल फुटेर आउने ठाउँ होइन के।
हजुर
अब पहिला चाहिँ खोला अलिअलि बग्थ्यो, अहिले चाहिँ त्यो खोला मूलहरू जम्मै चाहिँ गाउँमा धेरै बस्ती भएपछि गाउँमा गएपछि यहाँ खोला बग्दैन। तपाईँको जस्तो सुक्खा महिनामा खोला बग्दैन, बर्खामा त तपाईँको यता माथि सारा संसार चाँगुदेखि लिएर यता नगरकोटदेखि लिएर साँगादेखि लिएर सारा संसारको खोला आउने ठाउँ हो यो।
हजुर।
के त्यो खोला त कहाँ त यहीँ आउने ठाउँ हो नि त। यो त वारपार बाढी आउँथ्यो, तपाईँको वारपारै थियो। अहिले चाहिँ के भने राज्य भनौँ राज्य छैन होइन, सरकार भनौँ सरकार छैन। यहाँ त पाउ र पहुँचको भरमा जे पनि गरेको छ। के थियो हिजो खोला कहाँ थियो, आरा दर्ता गरेको छ तपाईँको, यहाँ खोला बग्ने ठाउँमा दर्ता गरेको थियो, भूमाफिया भन्छ तपाईँको। त्यो पार्टी सिस्टममा आएपछि सारा संसार भएपछि भूमाफिया भन्छ। त्यो भूमाफियाहरू जस्तो सारा संसार घुसेर चाहिँ यो जम्मै खोलाहरू दर्ता गरिदियो। यिनीहरू अब अलिकति आफ्नो छ त्यहाँ जग्गा बनायो,
खोलालाई जग्गा बनाए, व्यक्तिगत हिसाबमा किनबेच भयो र हिजोको भूमाफियाले गरेको त्यो गल्तीको कारणले गर्दाखेरि आजको यहाँको स्थानीयहरूले यो समस्या भोगिरहेका छन्।
किनबेच भयो। आज स्थानीय यहाँ बस्नेको समस्या भोगिएको छ। र यो खोला चाहिँ यसरी वाल लाउने होइन, वार पारै थियो, तर वाल लाए पनि यसको डिस्टेन्स चाहिँ कसरी भने यहाँ सम्पूर्ण यहाँको स्थानीयवासी पनि गतिलो छैन, यहाँ भनौँ न जनप्रतिनिधि नै गतिलो छैन क्या। यहाँ चाहिँ कस्तो भने कमाउ धन्दाको मात्रै जनप्रतिनिधिहरू छ यहाँ, यो देश र यो भविष्य हेर्ने छैन। यहाँ इन्जिनियर बस्यो भने यहाँ कामै नलाग्ने बस्ने हो, अलिक राम्रो ट्यालेन्ट छ र 50 वर्षपछिको भिजन लिएर बस्ने इन्जिनियर भयो अमेरिका र उता गइहाल्छ, बाहिर विदेश गइहाल्छ, त्यहाँ नबिगेर बस्ने त हो यहाँ नेपालमा त तपाईँको।
हजुर,
अनि यो भिजन
यसो दक्ष कर्मचारी, दक्ष चाहिँ जनशक्तिको अभावको कारणले गर्दाखेरि पनि यो भयो।
दक्ष कर्मचारी भन्दाखेरि दक्ष सरकार नभएर हो के। यहाँ त किनभने राम्रो छैन कि हाम्रो मात्रै छ क्या, राम्रो भनेको छैन, राम्रोले स्थान छैन यहाँ। तपाईँ राम्रो भयो नि छैन, म राम्रो भयो नि छैन। तपाईँले बुझ्नुहोस् न भित्रभित्र आफ्नो मान्छेलाई हो भने एउटा अफिस खडा गरेर भने अहिले तुरुन्तै राज्य जहाँसुकै होस्, त्यो बजेट होस् नहोस्, अफिस खडा गरेर भने त्यहाँ सिप गर्छ यिनीहरूले। तर अरू जनतालाई यिनीहरूले हेर्दैन क्या, जनता हेर्ने होइन। यिनीहरू चाहिँ आफै यो बर्मलुट पार्ने, यो देशलाई जसरी हुन्छ नि मासेर हामी त गइहाल्छौँ, कुर्सीहरू जम्मै लिएरै पशुपति जाने हो होइन। कोही त अब क्रिस्चियन सिस्टियन भन्छ, कतै त डाँडा काँडा झालन र अब यिनीहरूको विभिन्न छ पारदी के के भन्छ दुनियाँ क्रिस्चियन सिस्टियन सारा संसार छ। हामी त एउटा ढुङ्गालाई पूजा गर्ने, तपा भूमि देवा भूमि नेपाल, हामी ढुङ्गालाई पूजा गर्ने, एक दिन ढुङ्गा बोल्छ, आउँदैछ ढुङ्गा बोल्ने दिन, कुनै दिन यो चाहिँ जागेर आएको हो। तपाईँ एउटै कुरो के छ भने खोला च्याप्ने, खोलाहरू यहाँ हिँडिरहेको यत्रो आउने खोला त कति हिँड्छ भने मापदण्ड त हुन्छ नि खोलाको। खोलाको आज अदालतलेदेखि लिएर एउटा बालेन शाह जस्तो मान्छेले, एउटा इन्जिनियर हो नि बालेन शाह भने त इन्जिनियर मान्छे, एउटा ट्यालेन्ट मान्छे, उसले धेरै रिसर्च गरेर धेरै बुझेर मात्रै ऊ चाहिँ यहाँको मेयरमा उठेको मान्छे हो।
भनेपछि जुन किसिमले बालेन शाहले निर्णय गरेका थिए खोला नदी किनारका भनौँ न बस्तीहरू हटाउनदेखि लिएर जुन मापदण्ड अनुसार काम गर्नुपर्छ भन्ने कुराको चाहिँ सही रहेछ भन्ने कुराको चाहिँ आज प्रमाणित भएको छ।
पर्मानेन्ट त प्रकृतिले गराइदियो। तपाईँको त्यो हिजो त्यो खोलाको छेउको चाहिँ जस्तो सुकुम्बासीहरू चाहिँ हटाउनु पर्छ भन्ने चाहिँ कस्तो भने चाहिँ हटाउनु पर्छ भने चाहिँ बालेन शाहले भनेको थियो नि त, त्यतिखेर साथ दिएको थियो त। एउटा नगर परेलाई कुटेर मार्ने बेलासम्म पनि यो नेपाल सरकारले हेरेको थियो त, दिएको थियो त, सुरक्षा दिएको थियो त। त्यो खोला हटाउनु पर्छ, खोलाको दिनमा हुँदैन भन्ने त्यो एउटा आज त बालेन शाह भनेर नाउँ लिनु त पऱ्यो नि त्यो सुकुम्बासीले पनि। आज त्यसको सम्पत्ति लगेर सुकुम्बासीमा चाहिँ अरब लगेर करोड लगेर त्यो हुन्छ त, सुकुम्बासीसँग अरब करोडको सम्पत्ति हुन्छ त? त्यो ठाउँमा सुकुम्बासी बस्न सक्छ? सक्दैन। भोट ब्याङ्क हुकुमबासी, यो खोलाले छोडेको जग्गामा त्यसरी बस्नु मिल्छ त?
अब यहाँ
त्यो खोलालाई खोला हिँड्नु दिनु पऱ्यो नि त। यो खोला च्याप्ने, यो पहिलाका कुराहरू सारा संसार चाहिँ यो यहाँ चाहिँ भूमाफियाहरूले गरेर नै यो कुराहरू भएको हो। र एउटा योग्य मान्छे हुनु पर्यो, क्षमतामान मान्छे हुनु पर्यो, देश हाँक्ने मान्छे हुनु पर्यो कि राष्ट्र हाँक्ने मान्छे हुनु पर्यो।
अब यहाँ भइरहेको
राष्ट्र र राष्ट्रिय जनताले त्यो मान्छेलाई मान्छ। हामीलाई पार्टी चाहिएको होइन, हामीलाई अब चाहिँ पार्टी चाहिएको होइन, हामीलाई देश, राष्ट्र, जनता। हिजो तपाईँको चाहिँ एउटा चौबार काठमाडौँ भ्यालीभित्र चौबा के अरे नक्कु खोलाभित्र तपाईँको 4 जना 5 जना मान्छे 4 घन्टा खोलाको बिचमा छाप्रोमाथि बचाऊ हामीलाई बचाऊ भनेर रुएर कराएर बस्दाखेरि तपाईँको चाहिँ एउटा उद्धार गर्न नसक्ने देशमा सरकार छ त, भएको अनुभूति छ त हामीलाई? त्यो छैन नि। त्यो हेऱ्यो भने सबैको आँखाबाट आँसु आउँछ, एउटा मान्छे बचाउन सक्छ। त्यो त उनीहरूको भोटर हो नि त, उनीहरूको मान्छे होइन होला, उनीहरूको मान्छे भए फेरि हुन्थ्यो। तपाईँको उता एउटा भोटर हो, एउटा भोटरलाई हेर्ने उनीहरूको नजर चाहिँ राजनीतिक पार्टी हो, भोटरलाई हेर्ने नजर चाहिँ गतिलो भएन। यिनीहरू चाहिँ लास्टमा जाने भूमाफिया, जलमाफिया, थलमाफिया सारसारा लुट्ने अनि पैसा बाँड्ने। अब अशिक्षित छ नि जनता त, तपाईँको अशिक्षित।
हस् हस्, हुन्छ हुन्छ, यहाँलाई धेरै धन्यवाद।
तपाईँ हस्, अब हस्।
के क्षति के भएछ अलिकति?
यो अब अकल्पनीय नै क्षति छ होइन।
हजुर हजुर हजुर
अब कोही अहिले सबै खास ठ्याक्कै तथ्याङ्क अब आँकडाहरू निकालिसकेको छैन। यो असङ्ख्य क्षति छ।
हजुर
सरकारी क्षति आफ्नै छ होइन, सरकारी क्षति छ, त्यसपछि मान्छेको व्यक्तिगत क्षति पनि एकदमै असङ्ख्य मात्रामा करोडौँ करोडौँ रुपियाँ छ भने मानवीय क्षति पनि भइरहेछ होइन।
हजुर हजुर। सम्पत्तिको पनि क्षति एकतिर छ, मान्छेहरू पनि। हजुर हजुर।
यो एकदमै अकल्पनीय भनौँ न, एउटा हिसाबले गर्न सक्ने आँकडा गर्न नसक्ने।
अकल्पनीय होइन?
अब तथ्याङ्क पछि निस्केला होइन, बिस्तारै छोटो सानो सानो कुरा त भइरहेछ होइन, तथ्याङ्क निकाल्ने काम भइरहेछ, तर यो अकल्पनीय छ।
अह पक्कै पनि। अह अह त्यही त, यो बेलामा पनि 5-7 दिन अगाडिदेखि नै सरकारले भनौँ न, अब मौसम विभागले भनिरहेको थियो पानी धेरै पर्छ, त्यही अनुसार सचेत हुनु भनेर भनिरहेको थियो।
हजुर
त्यही पनि यो बेला पनि सरकारले जुन किसिमको काम गर्नुपर्ने त्यो देखिएन भन्छन् जनताहरू। तपाईँ के भन्नुहुन्छ?
होइन, अब सरकारको तर्फबाट यो मौसम विभागले एकदमै राम्रो जुन अहिले चेतावनी दिएको थियो होइन, एउटा सतर्कता अपनाउन चाहिँ नि हामी सब आम व्यक्तिहरूलाई, आम नागरिकहरूलाई चाहिँ आह्वान गरेको थियो, त्यो एकदमै सराहनीय थियो होइन।
अह अह
त्यो अब एकदमै सराहनीय थियो, त्यो चाहिँ अब ठ्याक्कै मिल्यो पनि यो वर्ष होइन, यो वर्ष धेरै मिल्यो, पहिलेदेखि मिल्दै आएको थियो तर यो ठ्याक्कै मिल्यो होइन।
अह हजुर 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 हजुर। अह
त्योमा अब हामीले केही नागरिकको तर्फबाट कमजोरी गऱ्यौँ होइन, जहाँ चाहिँ एकदमै आवश्यक नपरिकन नहिँड्नु, सकेसम्म त हिँड्दैन हुन्थ्यो राति पनि
होइन, त्योभन्दा सरकारको कामलाई चाहिँ राहत उद्धारको काम चाहिँ कस्तो लाग्यो तपाईँलाई?
होइन। र राहतको काम के छ भने अब उद्धार कामहरू अब एकदमै यो छताछुल नै भएको थियो होइन।
उद्धारको कामहरू, विशेष गरी उद्धारको काम। अह
राज्यको एउटा सामान्य अब उसको चाहिँ साधन स्रोतबाट हुन सक्ने चाहिँ अब प्रयासहरू देखियो जताततैको होइन।
अह हजुर
उतापट्टि अब जो सुरक्षा अथवा चाहिँ राहत गर्नुपर्ने मान्छेहरू पनि आफू बाहिरबाट निस्कन नसक्ने त्यस्तो खालको आपतकालीन स्थितिमा जे जति सुधार भएको छ।
अह हजुर हजुर।
अब केही मान्छेहरू हामीले चाहिँ हेरी गर्नुपर्ने नियमहरू एउटा खालको पालन गर्नुपर्ने गर्न सकेनौँ। कति मान्छेले त अब एकदमै अब घरै त्यहीँ छ, अब त्यहीँ छोडेर जाने कुरा नै भएन, त्यस कारणले पनि अब त्यहाँ नोक्सान भयो होइन।
अह
अब जो केही कुरा चाहिँ हामीले अब अलिक असावधानी गर्दाखेरि भयो।
हामीले देख्यौँ नि हेर्दा हेर्दै 3-4 घन्टादेखि मान्छेहरू चाहिँ उद्धारको प्रतीक्षामा बसेका मान्छेहरूलाई बाढीले बगायो। तपाईँले देख्नुभयो होला पक्कै पनि त्यो भिडियो।
हजुर हजुर हजुर
यस्तो बेलामा पनि सरकारले जुन किसिमको सुरक्षा सावधानी अपनाउनु पर्ने, जुन किसिमका हेलिकप्टरदेखि लगायत बोटहरू त्यही अनुसार रेडी गरेर काम गर्नुपर्ने, पहिले थाहा हुँदा पनि सरकारले केही पनि गर्न सकेन भन्छन् जनताहरू। तपाईँले के भन्नुहुन्छ? मैले भन्न खोजेँ यो।
होइन, केही चाहिँ अब कमजोरी भयो जस्तो लाग्छ होइन।
हजुर। अह अह
तर तथापि अब यो केही कमजोरी हुँदा हुँदै पनि अब धेरै ठाउँमा छ, अब उपत्यकामा कति धेरै सरकारी ऊ छ र होइन, तर तथापि पनि अब केही न केही चाहिँ कमजोरी भयो।
अह अह
केही उद्धार गर्न सक्ने मान्छेहरू चाहिँ अब एउटा मैले पनि छतमा हेरी मान्छेहरू उद्धार गर्न बसेको पर्खेको, तर त्यहाँ सम्भव नभएको कुरा, उनीहरू पछि चाहिँ मृत्यु भएको कुराहरू सुन्नमा आएको छ होइन।
हजुर हजुर।
त्यो एकदम दुःखद कुरा हो।
अह
अब त्यो गर्नु सक्नु पर्थ्यो, अब तर पनि अब आफ्नो साधन स्रोतले अब आर्मी, प्रहरी, सशस्त्र होइन, सबै आम नागरिकहरू पनि कोही सचेत नागरिकहरूले पनि सहयोग गरिदिनु भएको थियो होइन।
ठिक छ, हुन्छ, ठिक छ। अहिले हामी यो जुन मनोहरा खोलाको होइन, मनोहरा भन्दा पनि हामी अहिले जुन हनुमन्ते खोलाको यो करिडोरमा छौँ होइन, यति धेरै यहाँनिर अब लेदोहरू यहाँनिर थुपारेको छ होइन, अनि यो कसरी सरसफाइ हुँदैछ, के हुँदैछ अलिकति भनिदिनु यो विषय।
यो चाहिँ अब
तपाईँ त लामो लामो समयदेखि मनोहरा
मनरा सरसफाइ के मनरा यो हनुमन्ते र यो गोदावरी तिनवटा खोली मिसिएको चाहिँ यो सङ्गम हो होइन।
हनुमन्ते मिसिएको ठाउँ नजिकै छ। अह
यो भक्तपुर, काठमाडौँ र ललितपुर पनि जिल्लाको चाहिँ सङ्गम स्थल हो। हामी चाहिँ लामो समय 392 हप्तादेखि चाहिँ मनरा सरसफाइ अभियान सञ्चालन गरिरहेका थियौँ।
अह
अब मनरा सरसफाइ गर्दाखेरि तपाईँहरू कति सफा हो के हो भन्ने कुरा भन्दा पनि हामीले आम मान्छेहरूलाई चाहिँ यो खोला नदी नालाहरू चाहिँ हेरी सफा गर्ने चिज हो।
अह
यो हाम्रो प्राकृतिक सौन्दर्यका कुराहरू हुन्, प्राकृतिक हाम्रा सभ्यताका कुरा हुन्।
ओहो पक्कै। अह
यी सभ्यता कुराहरूलाई चाहिँ सफा गर्नुपर्छ है। यहाँ चाहिँ पहिले पहिले मान्छेहरू के गर्थ्यो नि, फोहोर आफ्नो भएका घरका फोहोर चाहिँ खोलामा ल्याएर फाल्ने ठाउँ हो भन्ने मान्छेले सोच्थ्यो भने, तर त्यसो गर्नुहुन्न।
त्यहाँदेखि हजुर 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 हजुर
यो चाहिँ हाम्रो सम्पदा कुरा हो, यो हाम्रो प्राकृतिक स्रोत हो, हाम्रो सभ्यता कुरा हो, हाम्रो परिचय कुरा हो।
हो
हामी कुन ठाउँमा छ, कस्तो ठाउँ छ, हाम्रो नदी कस्तो राख्नुपर्छ भन्ने कुरा हामीले सिकाउने एउटा अभियानको रूपमा सबै यहाँका विद्यार्थीहरू, यहाँका स्थानीय टोल सुधार समितिका प्रबुद्ध व्यक्तित्वहरू, समाजसेवीहरू, राष्ट्रसेवीहरूलाई जोडेर हामीले चाहिँ सरसफाइ अभियान सञ्चालन गर्दै आएका थियौँ।
हजुर
त्यसले केही न केही एकदमै राम्रो पनि भएको थियो होइन। केही अवस्था यो अहिले चाहिँ अब
जे भने पहिलेको भन्दा तपाईँले काम गरेपछि सुधार भएको देखियो।
केही न केही मान्छेहरूमा चाहिँ एउटा सचेतना, नदीमा चाहिँ फोहोर फाल्ने चिज होइन, नदी एउटा चाहिँ सरसफाइ गर्ने ठाउँ हो।
हजुर हजुर
यो चाहिँ हामीले चाहिँ सौन्दर्य राख्नुपर्छ, नदीलाई आफ्नो प्राकृतिक स्वरूपमा हिँड्न दिनुपर्छ भन्ने कुरा चाहिँ हामीले आम मान्छेलाई चाहिँ अलिक बुझाउन केही न केही थप कोसिस गरेका छौँ।
हजुर त्यही त, यो बाढीपछि यहाँ यत्रो लेदोहरू माटोहरू जम्मा भएको छ। अहिले काठमाडौँ महानगरपालिकाले अहिले धमाधम सरसफाइ गर्दैछ, के भन्नुहुन्छ महानगरपालिका?
होइन, महानगरपालिकालाई एकदमै सराहनीय कुरो छ, उहाँलाई धन्यवाद छ होइन। तर पनि अब महानगरले मात्रै सक्ने कुरा होइन, हामी जो जो हाम्रो टोलमा हामी अब जस्तो यहाँ आइरहेका छौँ होइन, हामीले पनि के गर्न सक्छौँ, हामी महानगरतर्फबाट अब सबै टोल सुधार समितिबाट पनि मान्छेहरू पटक पटक आफ्नो आफ्नो टोलबाट आफ्नो आफ्नो मान्छेहरू सबै लाग्नुपर्छ।
सक्ने कुरा होइन, यो त राज्य लाग्नुपर्ने कुरा हो। हजुर हजुर हजुर
यो एकजना महानगरले, सरकारले, कोही उसले गरेर सक्ने कुरा होइन। जसले जहाँ जहाँ आफ्नो अगाडि छ, आफ्नो सडक छ, त्यो सबै मिलेर चाहिँ यो छिटोभन्दा छिटो।
हुन्छ, हजुरलाई धन्यवाद।